मसँगै सबभन्दा बढी विप्लव नै सँगै बसेर चाहिँ सचिवको रूपमा काम गरे पनि हो। झन्डै 25 वर्ष पहिले हामीले गरेको कुरालाई नक्कल गर्न खोज्नु भएको छ, यो पार लाग्ने बाटो होइन। फेरि प्रचण्डले गरे जस्तै नक्कल गरेर म पनि प्रचण्ड हुन्छु भनेर सोच्नु त बिल्कुल मनोगत हुन्छ। त्यसो भयो भने फेरि राज्य चुप लाएर बस्न पनि सक्ने स्थिति हुँदैन। ढिलो हुनुको कारणले केही प्रश्नहरू अन्यलहरू जस्तो पनि तल भएकै छ, त्यो महसुस गरिएको छ। तर माथि ठुलो समस्या परेर ढिलो भएको भन्दा पनि कैयौँ प्राविधिक कारणले र कतिपय विषय अलि बढी नै गृह कार्य गर्नुपर्ने कारणले पनि ढिलो भएको छ। अब ढिलो हुँदैन। अब मैले अहिले सबै कुरा खोल्नुभन्दा पनि कुरो के छ भन्दा चाहिँ अब केही दिनभित्रमा टुङ्ग्याउनेतिर हामी जाँदैछौँ। दोस्रो राजनीतिक घटनाक्रमको बारेमा अरू त सामान्य चलिरहेकै छ। अहिलेको सबभन्दा चाहिँ नयाँ भनेको तराईको मधेसमा एउटा पृथकतावादी आन्दोलन चलाइराखेको समूहसँग सरकारले गरेको समझदारी सहमति र त्यसको बारेमा चर्चा परिचर्चा नै अहिलेको मुख्य विषय भएको छ मिडियामा। तर चाहिँ मिडियामा जसरी आइराखेको छ स्थिति त्यस्तो चाहिँ होइन। हामीले पार्टीको बैठकमा र सरकारसँग भएका छलफलहरूमा पनि संविधानको मूल मर्म र भावना अनुसार अनि नेपालको राष्ट्रिय एकता, स्वाधीनता, भौगोलिक अखण्डतालाई सम्मान गर्दै र संविधानको मर्म भावनालाई सम्मान गर्दै मूलधारको पोलिटिक्समा आउने स्पिरिटमा नै त्यो सहमति भएको हो। भर्खरै जेलबाट छुटेको र सहमति हुने बित्तिकै मधेसतिर जाँदा आफ्नो समूह सिँगैलाई छलफल गरेर मूलधारमा जाने तयारी नपुगिसकेको हुनाले हिजो जनकपुरमा भएको कतिपय प्रस्तुतिबाट प्रश्न त बनेको छ। मेरो आज बिहान मात्रै प्रधानमन्त्रीजीसँग पनि यो बारेमा छलफल भएको थियो, के भएको हो जनकपुरमा भनेर। तर यो खालि व्यवहारिक रूपले आफ्नो समूहलाई भएको सहमतिको स्पिरिटको बारेमा बुझाउने समय प्रक्रियाको कारणले मात्रै त्यस्तो भएको हो, सरकारलाई कुनै आशंका छैन भनेर प्रधानमन्त्रीजीले जवाब दिनुभएको छ। र मैले तपाईहरुसँग भन्दा पनि अहिले नै हामीले हतारमा केही भयो भन्नुभन्दा पनि सरकारको एउटा जिम्मेवारी हुन्छ कि सबै राजनीतिक प्रवृत्तिहरूलाई समेटेर संविधानको मर्म अनुसार र मूलधारको राजनीतिमा ल्याउन प्रयास गर्नु बिल्कुल त्यो चाहिँ जायज कुरा हो। त्यहाँ हामीले सरकारले त्यसो गर्न पाउँदैन भन्ने कुरा होइन। र सरकारको इन्टेन्सन किनभने तराई मधेसमा पृथकतावादी आन्दोलन एउटा समस्याको रूपमा रहेको, रहन सक्ने, अझ भोलि बढ्न सक्ने खतरा समेतलाई मध्यनजर गरेर समयमै त्यसलाई पनि मूलधारको पोलिटिक्समा ल्याउन जे पहल गरेको छ त्यसको उद्देश्यमाथि कहीँ कतै शङ्का गर्नुपर्ने लाग्दैन। अब भोलि घटनाक्रम यदि सरकारले गरेको सहमति विपरीत जान थाल्यो भने के गर्ने भन्ने निर्णय गर्ने अधिकार पनि सरकारसँग सुरक्षित नै छ। सबैलाई त्यो जानकारी भएकै कुरा हो। त्यसकारण यसमा धेरै तरङ्गित हुनुपर्ने कुरा चाहिँ म देख्दिनँ। यसले तराई मधेसमा र समग्र राजनीतिमा चाहिँ हामी चाहिँ देशमा राष्ट्रिय एकता कायम गर्न, राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताको पक्षमा सम्भव भएसम्म सबैलाई समेट्न गम्भीर छ भन्ने कुरा नै यसको मुख्य सन्देश हो। त्यसमा भाषा कतिपय दुई अर्थी जस्ता भए कि भन्ने पनि कुरा उठेको छ। जनअभिमत र जनमत सङ्ग्रहका कुरा नै उठेका छन्। यो त्यति धेरै विवाद गरिराख्नु पर्ने कुरा चाहिँ होइन। जनमत सङ्ग्रहको बारेमा पनि संविधानले किटेरै भनेको छ, संसदको 2/3 बहुमतले निर्णय गर्नुपर्ने हुन्छ।
त्यसकारण त्यो त्यत्तिकै सजिलै कसैले भन्दैमा सरकारले पनि चाहँदैमा पनि जनमत सङ्ग्रह भइहाल्दैन। अहिलेको संवैधानिक व्यवस्था अनुसार संसदको 2/3 बहुमतले निर्णय गरेर मात्रै जनमत सङ्ग्रह हुन्छ। त्यसमाथि भनिएको चाहिँ सरकारको व्याख्या आइ नै सकेको छ। हिजो पार्लियामेन्टमै गृहमन्त्रीजीले पनि बताइसक्नुभयो जनमत सङ्ग्रह भन्ने कहीँ कतै होइन, त्यो भ्रम नपरोस् भनेर भनिसकेपछि अब त्यो विषयमा चाहिँ हामी आशंका गरिराख्नुपर्ने अवस्था छैन भन्ने मलाई लाग्छ। मन्त्रीजीले भन्दा कुनै योजनामा कुनै सोचे सम्झेर पहिल्यै बनाएर बोलेको मलाई लाग्दैन। उहाँले बोल्दै जाँदा, किनभने यो कुरा पहिला पनि उहाँले तराई मधेसको एउटा आमसभामा बोल्नुभएको थियो, नेपालमा मलाई मेरो नाम लिएर असाधारण निर्णय क्षमता भएको, युद्ध पनि गर्न सक्ने, शान्ति पनि गर्न सक्ने, लोकतन्त्रको अभ्यास पनि गर्न सक्ने, देशको नेतृत्व पनि गर्न सक्ने यस्तो एउटै व्यक्ति उहाँ मात्रै हो भनेर बोल्ने गर्नुहुन्थ्यो उहाँले बेला मौकामा। अब अस्तिको दिन पनि अब मूलधारमा आउने निर्णय गरेको सन्दर्भलाई लिएर उहाँले मतिर हेरेरै भनिहाल्नुभयो। अब नभने भए नि हुन्थ्यो भन्ने त एउटा कुरा हो, त्यो तुलना, किनभने तुलनाहरू सबै लङ्गडो हुन्छन् क्या, तुलना चाहिँ ठ्याक्कै भन्ने हुँदैन। अब त्यो तुलना नगर्दा पनि हुन्थ्यो, गर्दा पनि केही ठुलो बिग्रेको जस्तो मलाई चाहिँ लागेको छैन उहाँले भन्न खोजेको कुरो। अब ऊ मूलधारमा आयो भने त निर्णय क्षमता हुन्छ क्या अरे, मूलधारमा धोका दिए भने त्यो निर्णय क्षमता हुँदैन, त्यो बेइमानी हुन्छ। त्यो कुरा त भोलि थाहा भइहाल्छ, केही दिनपछि त सबै कुरा क्लियर भइ नै हाल्छ।
स्वर्गीय रविन्द्र अधिकारीको क्षेत्रमा पनि छौँ हामी। अब यो क्षेत्रमा चुनाव गर्नुपर्ने एउटा तयारी पनि गर्नुपर्ने होला। अब पार्टीको हिसाबले के तयारी छ? र अर्को कुरा, यो विप्लव माओवादीसँग जोडेर धेरै कुराहरू आइरहेछ। पहिला माओवादीले जुन बाटोबाट हतियार ल्याएको थियो त्यही बाटोबाट हतियार ल्याएर चाहिँ अहिले पड्काउने काम भइरहेछ भन्ने कुरा पनि आइरहेछ। यो विषय चाहिँ के हो खास?
अब पहिलो कुरा यहाँ म अब रविन्द्रजीको निर्वाचन लडेको र आफ्नो गृह जिल्ला पनि हो कास्की। म फेरि एकचोटि रविन्द्रजी र सबै दिवंगतहरूप्रति श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। शोक सन्तप्त परिवार र आफन्तहरूप्रति म पार्टीको तर्फबाट फेरि एकचोटि संवेदना पनि व्यक्त गर्न चाहन्छु। जहाँसम्म अब निर्वाचनको कुरा हो, त्यसरी पार्टीमा औपचारिक ढङ्गले यो निर्वाचनलाई के गर्ने भन्ने कुरा त हाम्रो चलिसकेको छैन। अब त्यतिकै त्यतिकै मिडियामा आयो वामदेवजीको सन्दर्भ, वामदेवजीले क्लियर गरी पनि सक्नुभयो, त्यो होइन पनि, पार्टीमा चर्चा पनि चलेको पनि होइन, चर्चा चल्ने कुरा पनि थिएन, तर चाहिँ त्यो चर्चा भयो, उहाँले खण्डन पनि गर्नुभयो। अब अन्तत अब पार्टीको यहाँ जिल्लाको पनि सुझाव के हुन्छ भन्ने पनि हेर्नुपर्ने हुन्छ। समग्र जिल्लाको परिस्थितिमा जिल्लाको पार्टीका साथीहरूले के भन्नुहुन्छ भन्ने पनि हेर्ने कुरा हुन्छ। परिवारका सदस्यभित्रबाट नै जाँदा चाहिँ, किनभने उहाँको परिवार पनि राजनीतिक परिवार नै हो र त्यहाँ नेतृत्व गर्न सक्ने क्षमता भएको उहाँकै जीवन सङ्गिनी पनि हुनुहुन्छ विद्याजी। यी सबै पक्ष विचार गरेर पार्टीले उपयुक्त निर्णय गर्ने। बारेमा कुरा के हो भने, जसरी सरकारले अब पृथकतावादतिर गएकोलाई पनि वार्ता, संवाद, सहमतिको माध्यमबाट समस्या समाधान गर्न पहल गरेको छ। हामी चाहन्छौँ कि विप्लवहरू पनि अहिले कम्युनिस्टकै नेतृत्वमा सरकार भएको सामाजिक न्याय र समाजवादतिरकै अग्रसरतातिर चाहिँ प्रतिबद्धता भएको बेलामा वार्ता संवादद्वारा समस्या समाधान गर्ने र मूलधार अहिलेको पोलिटिक्समा आएर आफ्ना कुराहरू राख्नु सबभन्दा उपयुक्त हुन्छ। यो कुरा यो निर्विवाद जस्तै छ। दोस्रो कुरा तपाईँले जसरी राख्नुभयो, उहाँहरूले हतियार ल्याउने अथवा विस्फोट गराउने इत्यादि जे गर्नुभएको छ, अब मैले त उहाँहरूलाई राम्रोसँग चिन्छु, मैले नै स्कुलिङ गरेको हो, मसँगै सबभन्दा बढी विप्लव नै सँगै बसेर चाहिँ सचिवको रूपमा काम गरे पनि हो। अब उहाँहरूले मैले अथवा पार्टीले झन्डै चाहिँ तपाईँको 52 सालमा या भनेको मतलब झन्डै 25 वर्ष पहिले हामीले गरेको कुरालाई नक्कल गर्न खोज्नु भएको छ, यो पार लाग्ने बाटो होइन। त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा गुणात्मक फेरबदल आइसकेको छ। फेरि प्रचण्डले गरे जस्तै नक्कल गरेर म पनि प्रचण्ड हुन्छु भनेर सोच्नु त बिल्कुल मनोगत हुन्छ। त्यो इतिहासले एउटा कालखण्डमा एउटा विचार र नेतृत्वलाई अगाडि ल्याउने गर्छ। मेरो साथीहरूलाई के भनाइ छ भने, त्यसो गर्न छोडेर चाहिँ बरु चाहिँ अहिलेको अवसर, यति ठुलो अवसर छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको छ, यसलाई संस्थागत गर्नु छ, यो मार्फत समाजवादको आधार निर्माण गर्नु छ, यो अवसरलाई सदुपयोग गर्नेतिर उहाँहरूले सोच्नु उपयुक्त हुन्छ। होइन नक्कल गरेको कुरो चाहिँ पार लाग्दैन। त्यसो भयो भने फेरि राज्य चुप लाएर बस्न पनि सक्ने स्थिति हुँदैन। त्यो उहाँहरूको लागि र देशको लागि पनि राम्रो कुरा हुँदैन भनेर म फेरि एकचोटि भन्न।